नि होइन, अब कति मोबाइल चलाएको।
सुत्न पर्ला नि। सुन न, अहिले तिजा माइत नगयो न।
ल त्यस्तो भनेर कहाँ हुन्छ र? भाइले एक हप्ता अघिदेखि हो फोन गरेर आएछ है दिदी भनेको। फेरि म गइनँ भने त वर्ष दिनको तिजमा पनि दिदी आइन भनेर मन दुखाउला नि।
तिजा दिदी लिन आउनलाई सालोको पनि छुट्टी हुँदैन होला, अब बुवा आमा पनि हुनुहुन्न। अब त्यो बुहारीलाई मात्रै भेट्न किन जान्छौ र? यहीँ बस पो, यहीँ रमाइलो गरे हुँदैन?
होइन जान्छु भयो, नगएको पनि धेरै भयो। भाइलाई देख्न पनि पाएकी छैन। मसँग स्कुल पढ्ने साथीहरू पनि सबै माइत आयो होलान्, सबैलाई देख्न मन लाग्छ।
हुन्छ त्यसो भने बाआमासित कुरा गर अनि जाऊ। धेरै दिन नबस नि फेरि, म यहाँ एक्लै हुन्छु।
आमालाई सोधिसकेकी छु, जा भन्नुभएको छ। अनि के को एक्लै हुने हो र हजुर घरमा? आमा बुवा हुनुहुन्छ त।
बुढी भने बुढी हो नि, कहाँ आमा बासित यसरी कहाँ सुत्न पाइन्थ्यो त नि।
हो नचम्किनु, उता सुत्नु।
अब भोलि माइत गइहाल्थ्यो, आज त चम्किनु पर्यो नि।
लिनुहोस् बुवा चिया।
सुन बुहारी, भोलि त दरखान दिन हो, माइत जाने भए आजै जाऊ।
हस् बुवा।
दिउँसो घाम चर्किन्छन्, अब खानासाना बनाऊ र जाने तयारी गर। ए बुढी, बुढी, ए बुढी,
हजुर, के भयो र? किन चिच्याउनु भयो?
केही कोसेली बनाइदेऊ त, बुहारी माइत जान्छन् अरे आज।
के छ र कसरी बनाउनलाई? अलिकति गेडी मुठी पोको पारिदिएको छु, त्यही लिएर जाने नि।
केही छैन, जे छ त्यही लाइन त हो नि। ऊ बाबु कता गयो?
उहाँ त कुन्नी के काम छ भन्दै बिहानै निस्किनु भएको।
तास खेल्न गयो होला नि, त्यसलाई मैले जानेको छु। झन् बुहारीलाई छोड्न जाला भनेको त बिहानै भागेछ।
बसहरू चलेका छन् अरे बुवा, म बसमै जाउँला नि।
ल ल, सासु बुहारी मिलेर खाना बनाउनु तयारी गर।
हस् बुवा।
ल बुहारी, अरू त केही पनि छैन लैजानलाई। माना दुई सिल्टुङ हालिदिएकी छु, लगाएर बुहारीलाई दिनु है। हाम्रो पालामा पाउर भनेपछि कति हुरुक्कै हुन्थ्यो सबैजना। ऊ बेला सम्झिने हुँदाखेरि वर्षै पछि कति थोक पठाउनुहुन्थ्यो।
अब माइत जान लागि बुहारीलाई भित्र गएकी आमाको कति याद दिलाउँछौ।
केही छैन बुवा, कहिलेकाहीँ आमा बुवालाई पनि सम्झिनुपर्छ।
अँ त नि बुहारी।
ल बुहारी, गर्मी छ, छाता ओढेर जाऊ। बस पार्कबाट बसमा अगाडिको सिटमा बसेर जानु, पुगेपछि फोन गर्नु है।
हस् बुवा।
ए साँच्चै सुन त बुहारी, फर्किने बेला पोहोर परार चुक ल्याउँथ्यौ नि, हो त्यहाँबाट किलो दुई चुक लिएर आयो है।
भन्नु आमा।
असाध्यै राम्रो लाग्छ मलाई त्यहाँको चुक।
हुन्छ आमा, ल्याउला नि।
पैसा दिनु त बुहारीलाई, चुक ल्याउँछु अलिकति। छैन क्या, सबै दिनु, के गर्नुहुन्छ?
ल हुन्छ आमा। बुवा म जान्छु है।
ल ल, राम्रोसित।
ल आमा, अब 2-4 दिन भात हजुरलै पकाउनु पर्ने भयो के?
ए पकाउँछु, अझै त कहाँ बुढी भइछु र, पिर नगरिकन जाऊ, तिमी बरु राम्रोसँग पुग।
हस् आमा, ल गएँ है।
ल ल, पुगेपछि फोन गर है।
हस्।
यस्तो गर्मीमा कसरी जान्छ खै।
पनि छैनन् क्या घर? भाइ, बुहारी
को को नै रहेछ भनेको त दिदी पो रहेछ। ल आउनुहोस् भित्र जाऊँ। ए साँच्चै दिदी पानी खानुहुन्छ?
ल्याउ न, खान्छु नि। आउँदा आउँदै कस्तो गर्मी भयो।
जानु न, फ्रिजमा छ पानी, ल्याएर आउनुहोस्। मलाई नि कस्तो तिर्खा लागिरहेछ, म नि खान्छु। घरमा बसेर तिज नमनाएर के खान मन टिक्यो झ्याउ लाग्दो।
लौ बुहारी पानी। अनि बुहारी भाइ खै त?
तपाईँको भाइको कुरै नगर्नुहोस्, कहिल्यै घरमा हुँदैनन्, खालि अफिसको कामले हिँडेको हिँडे हो। अहिले नि पोखरा गएन अफिसको कामले गर्दा। तिज पनि उतै मानेर आउने रे, झ्याउ लाग्दो।
मलाई बोलाएर आफू पो एकातिर हिँडेछ।
अँ कि दिदी, आफू घरमा नहुने भएपछि नबोलाउनुहोस् भनेको मान्नु भएन।
साँच्चै बुहारी, आमाले पाउर भनेर माना दुई जति सिल्टुमा हालिदिनु भएको थियो, इलौ राख।
ह्या दिदी, तपाईँ पनि कस्तो हो के, आजकलको जमानामा पनि यस्तो पावर ल्याएर आउँछन् र कसैले? मलाई त यो सिल्टोमा ढुङ्गा हेर्नै झ्याउ लाग्छ, यतैतिर फालिदिन्छु, काम गर्न आउनेलाई दिनु पर्ला।
हेर, न खेतमा धान छ न तरकारी छ, कस्ती अल्छिनी बुहारी परिछ। यो तालले त यसले मेरो भाइलाई मागेर खाने बनाउँछे। हेर त, यस बेलासम्म सुत्दैछ। घरमा लक्षण भन्ने एक रति पनि छैन। कमसेकम आज दरखान दिन त बिहानै उठ्नु, पकाउनु, यस्ताको के आश, आफै गएर पकाउनु पर्यो।
पकाउ आफै, सक्दिनँ म तिम्रो लागि दर पकाउन। एक्लै बिन्दास बसेको बानी, पाहुना आयो भने त उछरै पाउँदैन म।
अब त उठ्नुपर्ने हो।
ए दिदी गुड मर्निङ है। हेर्नु न आज दर पकाएर खाने दिन, म त आनन्दले सुतेछु के, एकछिन नआत्तिनु है, अब आनन्दले पकाएर खानुपर्छ।
होइन बुहारी, तिमी उठ्न ढिलो गर्यौ के रे, त्यही भएर म त सबै खाना पकाइसकेँ।
ल दिदी, किन दुःख गरे कि त वर्ष दिनको तिजमा माइत आउँदा पनि?
केही छैन बुहारी, सधैँ गरिराखेको काम त हो नि। बरु खाजा खाएर तल स्कुलमा लाखे नाचेको हेर्न जाऊँ है।
ह्या दिदी, झ्याउ लाग्छ कि मलाई यस्ता यस्तीमा जान। जाने भए हजुर एक्लै जानुहोस्, म त घरमै बसेर टिकटक बनाउने हो। बरु हजुरको टिकटक छ कि नै?
छ के रे छैन त, तर मैले त्यस्तो टिकटक बनाउँदिनँ, घरको काम गर्दै ठिक्क हुन्छ। बरु मलाई त लाखे नाचेकै हेर्न जान मन थियो।
मैले भने नि दिदी, मलाई झ्याउ लाग्छ भनेर। जाने भए हजुर एक्लै जानुहोस्, त्यही नजिक त हो।
एक्लै रमिता हेर्न नि के जानु, भाइ बुहारीसँग जान पाए पो रमाइलो हुन्थ्यो। बरु म त घरै जान्छु, कमसेकम उहाँ सबै परिवार त छन्।
सबै घर परिवार उतै छन्, उतै रमाइलो हुन्छ भने माइत किन आएकी त? कस्तो अचम्मको कुरा गर्नुहुन्छ। हिँड्नुहोस्, खाना खान जाऊँ पहिला, अनि घर गयो नि जानु होला, रमिता हेर्न गयो नि जानु होला। आएकी चेलीलाई दर त खुवाउनु पर्यो।
ल बुहारी, म त जान्छु, मलाई त यहाँ तिजको केही रङ्गै लागेन।
ल ल दिदी, राम्रोसँग जानुहोस्। के भनौँ र म त यहाँ त यस्तै हो। चित्त दुखाएर गइन् क्या हो। ह्या जेसुकै मरुन्, पाहुनालाई त चम्काउनै पर्छ।
कस्ती बुहारी होला, जाने बेलामा यसो ढोकासम्म बिदाई गर्न पनि आइन। आमा हुँदा पो माइतमा हर्ष थियो, अहिले त बिरानो भइसकेछ।
को को नै रहेछ भनेको त दिदी पो रहेछ। ल आउनुहोस्, भित्र जाऊँ।
ए मेरी छोरी आएकी तिज मनाउनलाई, सन्चै राम्रै आऊ आऊ आऊ, जाऊँ भित्र जाऊँ।
औ आमा, हजुर सन्चै हुनुहुन्छ?
अँ सन्चै छु।
ह्या दिदी, तपाईँ पनि कस्तो हो के? आजकलको जमानामा पनि यस्तो पावर लिएर आउँछन् र कसैले?
आहा, सम्झेनीले पठाइदिनु भएको कति जाति हुनुहुन्छ के सम्झेनी त। पिर नगर छोरी, तैँले पनि काँक्रा फलिएछन्, नस्पति फलिएछन्, एक झोला बोकेर जालिस् नि।
तल स्कुलमा लाखे नाचेको हेर्न जाऊँ है।
ह्या दिदी, झ्याउ लाग्छ कि मलाई यस्ता यस्तीमा जान। जाने भए हजुर एक्लै जानुहोस्।
अनि आमा, स्कुलमा लाखे नचाउँछन् होला नि, हेर्न जाऊँ है।
स्कुलमा लाखे नाचेको त हेर्न जान पर्यो नि। चाँडो चाँडो गरेर खाजा खाऊँ, त्यहाँबाट स्कुलमा लाखे नाचेको हेर्न जाऊँ, साँझ घर रमाइलो पनि गरौँ। वर्ष दिनको तिजमा त रमाइलो गर्नु पर्यो नि छोरी।
ल ल दिदी, राम्रोसँग जानुहोस्। के भनौँ र म त यहाँ त यस्तै हो।
ल आमा, राम्रोसँग बस्नुहोस् है, म त गएँ।
असेटै मेटिया छैन छोरी। अब कोदो गोडेर भ्याएपछि त्यहाँबाट ज्वाइँलाई पनि लिएर आएछ है।
हस् आमा, ल।
ल राम्रोसित गयो है।
हुन्छ आमा, बस्नु है।